संसदमा आउने जस्तो भन्दा पनि ससुराली जाने मान्छेको जस्तो गेटअपमा संसद भवनमा आइराखेका छन् हाम्रा प्रधानमन्त्री। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह जतिको घमण्डी मान्छे सायद नेपालमा चाहिँ अर्को कुनै व्यक्ति होला जस्तो मलाई लाग्दैन। सरकार गठन भएदेखि आजका दिनसम्म बालेन्द्र शाह जति विवादित बने, जति आलोचना भयो, उनलाई कुनै किसिमको मतलब छैन, केही मतलब छैन। जसले जे भनुन् जे गरून् बालेन्द्र शाहलाई बाल छैन। हिजो सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बालेन्द्र शाह संसदबाट एकाएक उठेर बाहिर गएको विषय पनि अहिले एकदमै आलोचित बनेको छ। किन गए, कहाँ गए भन्ने कुरा एकदमै उठिराखेको छ र यस्ता विगतदेखि धेरै कुराहरू उठे बालेन्द्र शाहको बारेमा, तर बालेन्द्र शाहले कुनै विषयमा पनि यो कुरा चाहिँ यो हो भन्ने टाइपको कहीँ कतै स्पष्टीकरण दिएको देखिएन। किन देखिएन भने उनलाई मतलब छैन, जसले जे भनुन् मलाई के बाल छ भन्ने टाइपको बालेन्द्र शाहमा त्यस्तो टाइपको घमण्ड छ सायद। त्यसकारण बालेन्द्र शाहले जुन आफ्ना बारेमा उठेका जुनसुकै कुराहरू हुन् ती कुराहरूको बारेमा जनतालाई स्पष्टीकरण दिन जरुरी मान्दैनन्, त्यस्तो टाइपको देखिएको छ। अहिले जस्तो संसद भवनमा आउँदाखेरि उनका पोसाकका बारेमा पनि एकदमै व्यापक कुरा उठिराखेको छ, आलोचना भइराखेको छ बालेन्द्र शाहको। संसदमा आउने जस्तो भन्दा पनि ससुराली जाने मान्छेको जस्तो गेटअपमा संसद भवनमा आइराखेका छन् हाम्रा प्रधानमन्त्री, यो ठिक होइन भनेर कति कुरा उठेको छ, संसद भवनभित्रै कुरा उठेको छ, तर बालेन्द्र शाहलाई त्यो कुराको पनि बाल छैन। त्यसैले मलाई लाग्छ बालेन्द्र शाह जतिको घमण्डले भरिएको मान्छे अरू नेपालमा छन् जस्तो मलाई लाग्दैन। पहिला केपी शर्मा ओलीलाई भन्थे धेरै घमण्डी जिद्दी भएको मान्छे भनेर भन्थे, तर यो बालेन्द्र शाहको अगाडि केपी शर्मा ओली जेरो, केही पनि होइनन् घमण्डको हिसाबले। अहिलेसम्म कुनै विषयमा एक शब्द बोलेको सुनिएकै छैन हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ। किन बोल्नु भएन भने उहाँले चाहिँ त्यो जरुरी नै मान्नुहुन्न। ए के बोल्ने यिनीहरूका लागि, मेरो मनमा जे लाग्यो मैले गरिरहेको छु, मैले गरेको हरेक कुराहरू त्यो राम्रै हो, यिनीहरूलाई के बोलिराख्नु पर्यो भन्ने टाइपको बालेन्द्र शाहमा त्यो किसिमको प्रवृत्ति छ। यो प्रवृत्तिले मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका जो मेन मेन नेताहरू छन् तिनीहरू पनि दुखी छन् जस्तो मलाई लाग्छ। अब बालेन्द्र शाह आफू त बोल्दैनन् होइन, अब उनका बारेमा पत्रकारहरूले रवि लामिछानेसँग लगायतका अरू अरू नेताहरूसँग सोध्छन्। अब त्यो बालेन्द्र शाहको विवादित विषयको स्पष्टीकरण अरू नेताहरूले दिनुपर्ने अवस्था आएको छ। त्यसकारण यी जो मेन मेन जिम्मेवार जो त्यो पार्टीका जिम्मेवार व्यक्तिहरू छन्, नेताहरू छन्, तिनीहरूलाई चाहिँ ज्यादा समस्या हुन भएको अथवा हुन सक्ने जस्तो मलाई लाग्छ।